ल हेर्नु साथीहरू, बालेन शाह यो टाइम झापा घर दैलो कार्यक्रममा छन्, तर उनी घर दैलो कार्यक्रममा जाँदाखेरि श्री गौरीगञ्ज दुर्गा मन्दिरमा भिड लागेको छ बाहिरपट्टि। भित्र त अब त्यहाँ दर्शन गएकाहरूको भिड होला होइन, बाहिरपट्टि यो भिड हेर्नुहोस् त कसरी पर्खेर बसेछन्, बालेनलाई कुरेर बसेका छन्। तपाईहरुलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हामी के भन्न चाहन्छौँ भने बालेन शाह त्यहाँबाट उठिसकेपछि झापा सबै बालेनको पक्षमा उर्लिएको छ। झापा मात्रै होइन, नेपाल अधिराज्यभर उर्लिनु पनि पर्छ होइन, नयाँलाई एकचोटि हेर्नुपर्छ। तर बालेनै बन्नुपर्छ प्रधानमन्त्री भन्नेमा हामी होइन, तर पनि साथ सपोर्ट हामीले नयाँलाई दिनुपर्छ, पुरानालाई दिनु हुँदैन। पुरानालाई त अहिलेसम्म हामी त हुन त जन्मेको पनि थिएनौँ होला, 36 वर्षसम्म देश चुसे, देशलाई चुसेर हरिकङ्गाल बनाए होइन। अनि त्यसपछि पुरानालाई चाहिँ फेरि दिएपछि त के हुन्छ त, विद्यार्थीहरू मारेका छन्, मार्ने आदेश दिएका छन् होइन, भदौ 19 गते ए भदौ 23 गते भनेपछि अब चाहिँ फेरि पनि तिनीहरू सरकारमा आयो भने त विद्यार्थी फेरि मार्न सक्छन् भन्ने डर छ सबैलाई। त्यही भएर विदेशबाट जानेको लर्को पनि यस्तो लागेको छ कि अहिले चुनावको माहौलले गर्दा अब एक महिना छ, अब एक महिना छ चुनाव आउन, ठ्याक्कै एक महिना छ। अब सेना, प्रहरी, सशस्त्र अनि म्यादी सबै अब एक महिना बाँकी रहँदाखेरि आजैबाट भनौँ, नेपालमा त आजै भयो होइन, आजैबाट के भएको छ त अब मैदान मैदानमा अब खटिने, नेपाल अधिराज्यभर खटिन्छन् अब। भनेपछि चुनाव चाहिँ पक्का 100% हुन्छ। तर अब जित हार कसले गर्ने, बाजी कसले मार्छ, को प्रधानमन्त्री हुन्छ भन्ने कुरा जहाँसम्म हामीलाई लागेको छ अहिलेको यो सिचुएसन हेर्दाखेरि नयाँ नै प्रधानमन्त्री हुनुपर्छ, नयाँले नै बाजी मार्ने सम्भावना बढी देखिएको छ होइन। पुरानालाई त के भन्छन् त कुनैले पनि मन पराउँदैन के, मैले भनिसकेँ, त्यही मासु भात खाने, झोले झाम्टे र गुन्डा गरिदिने मात्रै हो मन पराउने पुरानालाई होइन। नयाँलाई चाहिँ खोजी खोजी भेट्न गएका छन्। एक युवकले झापामा त के गरे, बालेनको चुप्पा समेत खाए। अनि त्यसलाई के गरियो, तोडमोड गरेर मिडियामा त्यसलाई चाहिँ होइन